त्यस्तै रहेछ। अनि म मुस्कुराएको थाहा पाएर उसले भनेछ, डलर पाएपछि को रुन्छ त? म सोध्छु उसलाई, के त्यत्रो वर्ष मलाई नेपालमा हाँसेकै देखेनौ र? माफ गर्नुहोला, यो मुस्कान मेरो ओठमा कुनै डलरले दिएको होइन। यो मुस्कान मेरो ओठमा कुनै डलरले दिएको होइन। मैले मुस्कुराउन त मेरै देशबाट सिकेर आएको हुँ। खुसी रहन त मैले मेरी आमाकै गर्भमा जानेको हुँ। नत्र आऊ, म तिमीलाई यस्ता हजारौँ मानिस देखाइदिनेछु जो डलरकै थुप्रोमा पुरिएर पनि रोइरहेका छन्। उनीहरूले त्यतै बसी बसी मैले यहाँ बस्ने गरेको घर देखे, मैले चढ्ने गरेको गाडी पनि देखे, अनि मैले समुद्र अगाडि खिचेका तस्बिरहरू पनि देखे। तर सायदै कसैले देखे होलान् दिनदिनै रगोटिएर छालै मरिसकेका मेरा यी हातका हत्केलाहरू। अनि सायदै कसैले थाहा पाए कैयौँ रात नसुती निद्रा नपुगेर कालो कालो धब्बा बसेको सुन्निएका मेरा यी आँखाका डिलहरू। खैर, अब त आफैलाई पनि अचम्म लाग्छ, आखिर किन मेटिँदैनन् यी मेरा हत्केलाका रेखाहरू यस्तो हुँदा पनि? आखिर किन झर्दैनन् यी नयनबाट आँसुहरू यस्तो हुँदा पनि? खुला आकाश मुनिको खुलै पिञ्जरामा कैद भए।